के नेप्सेमा विभिन्न टेक्निकल इन्डिकेटर्सहरूले बाई सिग्नल दिएको छ? RSI, Bollinger Band, MACD, Ichimoku cloud जस्ता इन्डिकेटर्सहरूमा बाई सिग्नल जेनेरेट भएको छ कि छैन, कुन इन्डिकेटर्सहरूको अवस्था के कस्तो रहेको छ, विभिन्न टाइम फ्रेममा इन्डिकेटर्सको प्रायोरिटी अनुसार हामी एनालाइसिस गर्ने प्रयास गर्नेछौँ र नेप्सेको डिरेक्सन के कस्तो रहन सक्छ भनेर प्रेडिक्सन गर्नेछौँ आजको भिडियोमा। नमस्ते, म Hari Lamichhane, smart stock knowledge YouTube च्यानलमा हजुरहरूलाई स्वागत छ। मेरो च्यानलमा मैले रेगुलर बेसिसमा स्मार्ट मनी कन्सेप्ट एसएमसी बेसिसमा चाहिँ एनालाइसिस राख्ने गर्छु, तर रेगुलर अडियन्सको कमेन्टको आधारमा चाहिँ कमेन्टमा रिक्वेस्ट गर्नुभए अनुसार चाहिँ अबदेखि हप्तामा एकचोटि चाहिँ विभिन्न टेक्निकल इन्डिकेटर्सको अवस्था र त्यसको स्थितिको विषयमा र त्यसले के इन्डिकेट गर्छ, इन्डिकेटर्सलाई व्याख्या कसरी गर्ने लगायत सबै कुराहरू समावेश गरेर एउटा भिडियो चाहिँ लिएर आउने प्रयास गर्नेछु। त्यसैले हजुरहरूलाई यो सामग्री कस्तो लाग्छ कृपया कमेन्टमा फिडब्याक दिनुहोला। मन परिरहेको छ भने भिडियो अनिवार्य लाइक गर्नुहोला, साथीभाइमा कमेन्ट सेयर पनि गर्न सक्नुहुन्छ र च्यानल सब्सक्राइब गरेर जोडिनुहोला। अब सुरु गरौँ इन्डिकेटर्स बोलिन्जर ब्यान्डबाट। सुरुमा हामी डेली टाइम फ्रेममा सबै इन्डिकेटर्सहरू हेर्नेछौँ। डेली टाइम फ्रेममा बोलिन्जर ब्यान्ड हेर्छौँ भने बोलिन्जर ब्यान्डको मिडल ब्यान्डलाई चाहिँ पार गरेर अहिले माथि गइसकेको छ र यसले चाहिँ अब जबसम्म मिडल ब्यान्डभन्दा माथि रहन्छ तबसम्म चाहिँ नेप्सेको मुभ माथितिर देखाउँछ। अहिलेको लागि अप्पर ब्यान्ड टार्गेट हुन्छ जुन भनेको 2703 मा रहेको छ। सो अहिलेको इमिडिएट टार्गेट भनेको चाहिँ 2700 हो र अब मिडल ब्यान्डभन्दा माथि उक्लिसकेको हुनाले जबसम्म मिडल ब्यान्डभन्दा माथि रहन्छ, मिडल ब्यान्ड भनेको 2630-32 मा रहेको छ। सो मिडल ब्यान्डभन्दा माथि रहँदासम्म चाहिँ तल आउने मुभ चाहिँ करेक्टिभ मुभ मात्र हुन सक्ने र मिडल ब्यान्डलाई ब्रेक नगरिकन यहाँबाट फेरि माथितिर जान सक्ने सम्भावना रहन्छ। त्यसैले अब 2630 भन्दा माथि रहँदासम्म चाहिँ माथितिरकै चान्सेसको रूपमा हेर्नुपर्ने हुन्छ। एमएसिडीमा बाई सिग्नल आएको छ। हुन चाहिँ मार्केट ओभरअलमा लङ रनमा बेरिस छ भन्ने जस्तो देखिन्छ, किनभने अहिले एमएसिडी सिग्नल लाइनहरू नेगेटिभ जोनमा चाहिँ खेलिरहेका छन् र बाई सिग्नल माथि जाँदा पनि पोजिटिभ जोनमा जान नसकिकन पोजिटिभ जोनमा प्रवेश नगरी फेरि त्यहीँबाट चाहिँ जिरो लाइनबाट तलतिर खस्नुले चाहिँ मार्केटको ट्रेन्ड स्ट्रङ बेरिस रहेको इन्डिकेट गर्छ, जसले गर्दा ओभरअल बेरिस छ। तर यो बेरिस मुभमा पनि एउटा बाई सिग्नल आएर बिस्तारै हिस्टोग्रामको बार एकदम ठुलो बनेको छ। यसले चाहिँ एउटा केही राम्रै सङ्केत गर्छ, यसले केही समय बजारलाई माथितिर लान्छ कि भन्ने आधार चाहिँ रहन्छ। र आरएसआईको कुराकानी गर्छन्। आरएसआई अहिले तेज बढेको छ, अहिले चाहिँ 55 बिन्दुमा चाहिँ रहेको छ र अहिले बजार यसरी ड्रास्टिक राइज हुनुमा चाहिँ इन्डिकेटर अनुसार लजिक लाउने हो भने चाहिँ आरएसआईमा डाइभर्जेन्स देखेको थियो। प्राइसले अगाडिको लोलाई ब्रेक गरेर तल लोवर लो बनाउँदा आरएसआईले चाहिँ अगाडिको लोलाई ब्रेक नगरिकन हायर लो चाहिँ बनाएको थियो। सो यसको इफेक्टले गर्दा पनि बजार तल आइरहँदा चाहिँ एउटा इमिडिएट सार्प राइज भएको लजिक चाहिँ त्यताबाट लाग्छ। अब अर्को इन्डिकेटर्स हेरौँ, पिभट पोइन्ट। पिभट पोइन्ट भनेको चाहिँ ट्रेडिङको लागि एकदम राम्रो इन्डिकेटर हो। मार्केट चाहिँ तत्काल चलिरहेको ट्रेन्ड चाहिँ बेरिस छ कि बुलिस छ भनेर चाहिँ पिभट पोइन्टले एक्ज्याक्टली फाइन्ड आउट गर्न सजिलो हुन्छ। अहिले मार्केट चाहिँ पछिल्लो समय चाहिँ पिभट पोइन्टभन्दा तल भएको हुनाले पहिला माथि जाने क्रम पिभट पोइन्टलाई नै रेजिस्टेन्स बनाएर तल झरेको देख्न सक्नुहुन्छ, जसले गर्दाखेरि मार्केट बेरिसमा थियो। हिजोको क्यान्डलले चाहिँ पिभट पोइन्टभन्दा माथि चाहिँ उक्लेको देखिएको छ। अहिले पिभट पोइन्ट 2670 मा छ। त्यसैले आगामी दिनमा बजार चाहिँ पिभट पोइन्टभन्दा माथि नै सस्टेन गर्छ भने त्यो सकारात्मक भयो। माथि माथि 2670 भन्दा माथि रहन्जेलसम्म हजुरहरूले माथि माथिको यात्रा हेर्न सक्नुहुन्छ। यदि बजार माथि सस्टेन गर्दैन र इमिडिएटली तल आउँछ भने पिभट पोइन्टको एङ्गलबाट चाहिँ मार्केट पोजिटिभ हुन सक्दैन, फेरि पनि मार्केट बेरिस हुन्छ कि भनेर हेर्न पनि, बेरिस ट्रेन्डै कन्टिन्यू गर्छ कि भनेर हेर्न पनि देखिन्छ। र अर्को इन्डिकेटर भनेको चाहिँ सुपर ट्रेन्ड रहेको छ। सुपर ट्रेन्डमा चाहिँ यदि हामीले हेर्छौँ भने अहिले बाई सिग्नल चाहिँ आएको छ। त अब जबसम्म 2565 भन्दा माथि रहन्छ तबसम्म यो बाई सिग्नल भ्यालिड नै रहने देखिन्छ। सो पिभट पोइन्ट र सुपर ट्रेन्डलाई कम्बाइन गरेर हेर्दा चाहिँ कस्तो पनि देखिन्छ भन्दा पिभट पोइन्टभन्दा तल भएको मार्केट यसरी माथि जाने क्रममा एक लट यो पिभट पोइन्टबाट सप्लाई आउनु सामान्य रूपमा लिन सकिन्छ। जब सुपर ट्रेन्डमा सेल सिग्नल आउँदैन, मिन्स बाई सिग्नल भ्यालिडै रहन्छ भनेको 2565 भन्दा माथि नै रहन्छ भने अर्को एटेम्पटमा चाहिँ गएर यो पिभट पोइन्टलाई पार गर्न सक्ने सम्भावना चाहिँ रहन्छ। यो दुइटालाई हामीले यसरी कम्बाइन गरेर हेर्न सक्छौँ। यदि हामी इचिमोकु क्लाउड हेर्छौँ भने मार्केटको ट्रेन्ड चाहिँ बेरिस छ भन्ने कुरा यो जुन क्लाउड फर्मेसन छ हजुरले हेर्न सक्नुहुन्छ एकदम तल गएको। योभन्दा अगाडि चाहिँ इचिमोकु क्लाउडको जुन क्लाउडको पोर्सन हुन्थ्यो खासै त्यस्तो ठुलो ठुलो बन्ने गर्थेन, योचोटि चाहिँ ठुलो बन्दै तलतिर गएको देखिन्छ। यो ठिक छ। अहिले मार्केट चाहिँ पिभट यो इचिमोकु क्लाउडमा चाहिँ यो कन्भर्जन लाइन र बेस लाइन दुइटैलाई चाहिँ टपेर क्रस गरेर माथितिर गएको छ। यो भनेको सकारात्मक पक्ष हो। 2610 र 2640 मा रहेको छ यो लेभलहरू। अब यो अहिले बाई चाहिँ जेनेरेट भइसकेको छैन इचिमोकु क्लाउडको आधारमा, तर बिस्तारै बजार साइडवेज खेल्ने अथवा माथि माथि लाग्ने भने यो कन्भर्जन लाइनले बेस लाइनलाई काटेर माथितिर आउन सक्छ। भन्नुको अर्थ यसमा बाई सिग्नल आउन सक्ने चान्सेस चाहिँ रहन्छ। त्यसैले अब बिस्तारै बजार तल आउने क्रममा नै यदि 2610 भनेको कन्भर्जन लाइन अहिले तल छ, कन्भर्जन लाइनभन्दा तल नजाउन्जेलसम्म चाहिँ यो फेरि पनि माथितिर जान सक्ने र टार्गेट चाहिँ हामीले यो क्लाउडसम्मको जुन पोर्सन छ यो लेभलसम्म चाहिँ टार्गेट राखेर अगाडि बढ्न सक्ने कुराहरू चाहिँ यहाँ देखिन्छ। सो यसमा स्टेप बाई स्टेप आउने गर्छ। यो एकदम अलिकति ल्यागिङ हो, धेरै ठुलो टाइम फ्रेम यसले कभर गर्ने भएको हुनाले एक लेभलमा कन्भर्जन बेस लाइनलाई पार गरेर पहिलो इन्डिकेसन चाहिँ माथितिर जान्छ कि भन्ने आधार चाहिँ पहिलो आधार देखाएको छ। अब विभिन्न एक्सपोनेन्सियल मुभिङ एभरेजहरू इएमएहरू हेरौँ। मैले यहाँ 5, 20 र 50 को लगाएको छु। अहिले मार्केटले 5 र 20 दिनको इएमएलाई क्रस गरेर माथि गएको छ र 50 दिनको इएमएको नजिक चाहिँ पुगेको छ, जुन भनेको 2680मा रहेको छ। सो अघि पिभोट पोइन्ट जस्तै यो ट्याक्कै यो पनि 2680 10 पोइन्टको फरक रहेछ। सो यदि यो 50 इएमए भन्दा माथितिर सस्टेन गर्छ भने राम्रो हुन्छ, होइन 50 दिनको इएमएलाई पार गरेर माथि जान सक्दैन भने पनि तल आउने क्रम यदि 20 दिनको इएमएलाई ब्रेक गरेर तल झर्दैन भने, जुन भनेको 2637मा रहेको छ, यदि यहाँबाट तल झरे पनि जुन हाम्रो चाहिँ बोलिन्जर ब्यान्डको मिड ब्यान्ड पनि हुन आउँछ, सो यो लेभललाई चाहिँ ब्रेक गरेर तल झर्दैन भने चाहिँ त्यो पनि एउटा सकारात्मक कुरा हुनेछ। अझै विशेष गरी 5 दिनको इएमएले 20 दिनको इएमएलाई काटेर माथितिर निस्किन्छ भने थप सकारात्मक हुन सक्ने बुझिन्छ। सो इएमएबाट चाहिँ के हेर्नु पर्यो, अहिले तत्काल यदि यो फल हुन्छ भने पनि 20 दिनको इएमएमा सपोर्ट लिन सक्ने चान्सेस रहन्छ, एउटा त्यो हेर्नु पर्यो। र बिस्तारै 5 दिनको इएमएले 20 दिनको इएमएलाई काटेर माथितिर लाग्छ भने चाहिँ फेरि यसमा पनि इएमए क्रसवाला golden cross over valid buy signal indicator wise आउने चाहिँ देखिन्छ। अब डेली टाइम फ्रेमपछि अब हामी विकली टाइम फ्रेममा जाउँ। विकली टाइम फ्रेममा हामीले हेर्छौँ भने बोलिन्जर ब्यान्डको चाहिँ लोवर ब्यान्डबाट चाहिँ माथितिर गएको छ, फर्किन खोजेको जस्तो देखिन्छ। सो मिडल ब्यान्डबाट तल झरेपछि लोवर ब्यान्ड सपोर्ट हुन्छ, लोवर ब्यान्डमा चाहिँ सपोर्ट लिएर माथि जान खोजिरहेछ भन्नु गर्दा अब मिडल ब्यान्डसम्म जान सक्ने चान्सेस रहन्छ, जुन भनेको 2750 आसपासमा रहेको छ। सो यदि हामीले बोलिन्जर ब्यान्डलाई विकली टाइम फ्रेममा आधार मान्ने हो भने चाहिँ कम्तीमा पनि बजार चाहिँ अब यसरी खेलिरहेको market very high chances lower ब्यान्डबाट माथि उठेपछि मिडल ब्यान्डसम्म जाने चान्स हुन्छ यो थ्योरी अनुसार। त्यसैले बजार चाहिँ 2750सम्म चाहिँ कम्तीमा पुग्छ कि भन्ने हुन्छ। यदि 2750लाई पार गरेर माथि लाग्छ भने त्यसपछि फेरि पनि बजार चाहिँ माथितिर जान सक्ने, अप ट्रेन्डमा जान सक्ने सम्भावना हुन्छ, अप्पर ब्यान्डको टार्गेट हुन्छ, जसको चान्स अहिले कम होला। त यदि यहाँबाट माथितिर लाग्दैन भने फेरि पनि लोवर ब्यान्डतिर यसरी फर्केर झर्न सक्ने सम्भावना चाहिँ रहन्छ। अहिले तत्कालको लागि चाहिँ लोवर ब्यान्डबाट माथितिर फर्केको हुनाले माथितिरकै पोटेन्सियल चाहिँ देखिन्छ। ओके, एमएसिडीमा सेल सिग्नल माथि जुन आएको थियो त्यो स्टिल पनि भ्यालिड छ। सेल साइडमा मार्केट दौडिरहेको छ, बिस्तारै अब हिस्टोग्राम उठ्दैछ भने चाहिँ अब मार्केटले चाहिँ केही साइडवेज बस्न सक्ने सम्भावनाहरू चाहिँ विकली टाइम फ्रेममा देखिन्छ, किनभने अब मार्केटले मोमेन्टम लुज गर्नेवाला देखिन्छ। त्यसपछि यदि हामीले एमएफआई हेर्छौँ, विशेष गरी विकली टाइम फ्रेममा चाहिँ मैले एमएफआई हेरेको छु। अहिले बजार माथितिर फर्किनुको पछाडिको कारण भनेको चाहिँ एमएफआई चाहिँ 19 पोइन्ट आसपासमा चाहिँ आइसकेको थियो, एकदम तल्लो लेभलमा यो आइसकेको हुनाले यहाँबाट चाहिँ यो बिस्तारै माथितिर फर्किनु चाहिँ एकदम पर्ने थियो, आवश्यक थियो। इन्डिकेटरको यो असिलेटर भएको हुनाले तल आएपछि माथि जाने, माथि चाहिँ तल आउने यसको यो प्याटर्न हो, जसले गर्दा तल्लो लेभलमा थियो, त्यसैले माथि राइज भइरहेको देखिन्छ। तल्लो लेभलमा एमएफआई भएको हुनाले बिस्तारै अब यो माथितिर लाग्छ कि उक्लिन्छ कि भनेर हेर्न सकिन्छ। डेली र विकलीमा हेर्दा मार्केटको मोमेन्टम चाहिँ हामीले आइडेन्टिफाई गर्यौँ। अब करेन्ट सिनेरियो चाहिँ के छ भन्नको लागि चाहिँ अब हामी आवरली टाइम फ्रेममा जाउँ। आवरली टाइम फ्रेममा चाहिँ मार्केटले लोवर ब्यान्डकै तल खेलिरहेको मार्केट मिडल ब्यान्डमा गयो, लामो समय मिडल ब्यान्डमा साइडवेज बसेर चाहिँ अहिले फाइनली मिडल ब्यान्डमा माथि सस्टेन गर्दै अप्पर ब्यान्डलाई राइड गर्दै माथितिर गइरहेको छ। यो धेरै नै सकारात्मक कुरा हो। यसरी माथि माथि जान्छ भने मार्केटले एउटा अप ट्रेन्ड क्याच गर्न सक्ने सम्भावना हुन्छ। तर अब यदि बजार करेक्सन आउँछ भने पनि विकली टाइम फ्रेममा, आवरली टाइम फ्रेममा मार्केट चाहिँ एउटा चाहिँ मिडल ब्यान्डभन्दा माथि हुनलाई चाहिँ ट्रेन्ड पोजिटिभ मानिन्छ। त्यसैले जबसम्म मिडल ब्यान्ड जुन भनेको 2600 बिन्दुमा रहेको छ, 2600 भन्दा मार्केट माथि रहन्छ भने चाहिँ बजार यसरी माथि माथि जान सक्ने सम्भावना चाहिँ रहन्छ, जसलाई हामी अहिलेको मार्केटमा चाहिँ यही सिनारियो हुनसक्छ भनेर एजम्पसन गर्न सक्छौँ। अहिले मेरो एनालाइसिस अनुसार चाहिँ यसरी बजार चाहिँ माथितिर जान सक्ने, तल आए पनि नर्मल करेक्सन हुन सक्ने, मिडल ब्यान्डमा ब्रेक नगरेर फेरि माथितिर जान्छ कि भनेर हेर्न सकिन्छ। एमएसिडीमा बाई सिग्नल आएको छ र बिस्तारै अब यो हिस्टोग्रामको बार एकदम तेज बढिरहेछ। एमएसिडी सिग्नल लाइन पोजिटिभ जोनमा प्रवेश गर्दैछ। अब यो पोजिटिभ जोनमा टिक्छ, माथितिर जान्छ भने त्यो राम्रो हुन्छ। तर यदि पोजिटिभ जोनमा जान सफल हुँदैन र पहिलाको जस्तै यसरी फेरि यहाँबाट चाहिँ यतापट्टि क्रस गरेर सेल सिग्नल आउँदै फेरि तलतिर झर्छ भने चाहिँ मार्केट स्ट्रङ बियरिसमै रहिरहेको इन्डिकेट हुन्छ। किनभने हजुरले पछिल्लो समय हेर्नुहुन्छ भने अहिले एमएसिडी र सिग्नल लाइन भनेको नेगेटिभ जोनमा खेलिरहेको छ, जुन मैले अघि डेली टाइम फ्रेममा पनि सेयर गरेँ। यसरी यो एमएसिडी सिग्नल लाइन नेगेटिभ जोनमा खेल्नु भनेको चाहिँ मार्केटको त्यो चलिरहेको ट्रेन्ड चाहिँ बेरिस छ भनेर क्लियर इन्डिकेसन चाहिँ बुझ्नुपर्छ। किनभने एमएसिडी बाइसेल त आइरहेको हुन्छ, तर त्यो कता छ मार्केटको डिरेक्सन भन्ने चाहिँ एमएसिडी र सिग्नल लाइन कता छ, आइदर पोजिटिभ जोनमा छ कि नेगेटिभ जोनमा छ, त्यसले चाहिँ निर्धारण गर्छ। र अहिले हामीले आरएसआई हेर्छौँ, आरएसआई चाहिँ माथिल्लो लेभलमा 71 बिन्दुमा चाहिँ 71 72को लेभलमा पुगिसकेको छ। यो भनेको चाहिँ सकारात्मक कुरा। यदि यो माथिल्लो लेभलमा नै सस्टेन गर्छ, अब यो करेक्सन आउने क्रममा नै खासै त्यति तल झर्दैन, झर्ने बित्तिकै फेरि माथि रिकभर हुन्छ। माथिल्लो लेभलमा नै विशेष गरी 60 भन्दा माथि माथि सस्टेन गर्छ भने त्यो पनि एउटा पोजिटिभ इन्डिकेसन हुनसक्छ कि मार्केट एउटा ट्रेन्डिङ हुँदै अथवा एउटा माथितिर बिस्तारै बिस्तारै रहन सक्छ भन्ने चाहिँ आधारहरू। हजुरहरूलाई मेरो एनालाइसिस कस्तो लाग्यो कमेन्टमा जानकारी गराइदिनु होला। हप्ताको एकचोटि हजुरहरूको इच्छा चाहना छ, किनभने मास सेन्टिमेन्ट चाहिँ जति मार्केटमा ट्रेडर्सहरू हुनुहुन्छ प्रायः जस्तो सबै चाहिँ इन्डिकेटर बेसिसमा कारोबार गर्ने खालको चाहिँ बुझिन्छ। र कमेन्टमा पनि मैले चाहिँ एसएमसी बेसिसमा जस्ट क्यान्डल्सहरू देखाएर मात्र एनालाइसिस गर्ने भएको हुनाले अनि यो चाहिँ किन यसरी सिधै क्यान्डल हेरेको इन्डिकेटर किन नहेरेको भनेर धेरै कमेन्टहरू नै आइरहन्छ। त्यसैले हप्तामा एक दिन चाहिँ यो इन्डिकेटर बेसिसमा अवस्था के छ भनेर देखाउँ भन्ने हिसाबले यो भिडियो चाहिँ जेनेरेट गरेको हो। हजुरहरूलाई के कस्तो लाग्छ कमेन्टमा जानकारी गराइदिनु, मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला, च्यानल सब्सक्राइब गर्न नबिर्सिनु होला। धन्यवाद, नमस्ते।